वैवाहिक सम्बन्ध भनेको यस्तो सम्बन्ध हो जसलाई बलियो बनाउन दुवैतर्फबाट बल गर्नुपर्छ, अन्यथा यो बन्धनको धागो कहाँबाट कति बेला चुटिन्छ पत्तै हुँदैन। त्यसैले एक अर्कालाई बुझेर हरेक निर्णयहरू समझदारीमा लिनुपर्छ। कुनै पनि विषय, प्रसङ्ग, घटना वा कुरालाई भित्रैदेखि महसुस नगरेसम्म संवेदनशील कुराहरू पनि सामान्य नै लाग्छन्। सामान्य र स्वाभाविक कुरा हो, विवाह पश्चात सबैको जीवन बदलिन्छ अथवा भनौँ विवाह पश्चात नयाँ जीवनको सुरुवात हुन्छ। हरेक पुरुषले स्त्री र परिवारलाई ध्यान दिनु जरुरी छ। मैले जीवन साथी पाएँ भनेर मनमा श्रीमतीको तस्बिर राख्ला मान्छेको जिन्दगी कति पीडादायक छ। यस्तै पीडाको जीवनमा बाँचिरहेकी थिइन् भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 की हिरा थापा। त्यो 14 वर्षे जवानीमा लगाएको माया र श्रीमानसँग सँगै जीवन बिताउने मनभरि आशा बोकेर वैवाहिक बन्धनमा बाँधिएकी थापाको जीवनमा कहिले खुसी छाएन। बिहे गरेको 5 महिनामै श्रीमानले घर छाडेर बेपत्ता भएपछि केवल मनभरि सम्झना र आँखाभरि आँसु बोकेर 55 वर्षसम्म उसैको बाटो हेरेर बस्नु सामान्य कुरा थिएन। नारी महान हुन्छन् र उनीहरू जस्तो सुकै परिस्थितिको सामना गर्न सक्दछन् भन्ने थापाको यो जीवनले पनि प्रष्ट देखाउँछ। जवानीमा अरूका जोडी घुमेको डुलेको, माया ममता र स्नेह बाँडेको पक्कै पनि यिनका आँखाले देखे होला र आफूलाई पनि यस्तै रहर पलाएर आउँथ्यो होला। तर त्यो मनलाई दबाएर, त्यो तनलाई बसमा राखेर लामो जीवन एकल रूपमा बिताउँदै सायदै कल्पनाभन्दा बाहिरको कुरामा बसिरहेकी थिइन् उनी। दृष्टिविहीन सासू ससुरा र कमजोर सासूलाई स्याहारेर आफ्नो जीवन यसैमा समर्पण गरेकी थिइन् हिरा। नाम हिरा जस्तै हुन्, जसले आफ्नोभन्दा अरूको संसारलाई सिँगार्ने गरिन् र अरूलाई खुसी दिइन्। विक्रम सम्वत 2007 सालमा जन्मेकी हिराको कलिलै उमेरमा विवाह भयो र श्रीमानले घरमा ल्याएर राखे। श्रीमान के हो र माया ममता के हो भन्ने बुझ्नै नपाउँदै श्रीमान बेपत्ता भए। तर त्यो मन कसरी थामियो, जीवन कति दुःख कष्टले बित्यो आफ्नो ठाउँमा छ। तर अकस्मात 55 वर्षपछि घरको आँगनमा श्रीमानलाई देखेपछि यो बुढौलीले उनलाई छोएन, गहभरि आँसु अँगाल्दै श्रीमानलाई अँगालो मार्न पुगिन्। उनको पीडा भरिएको जीवन र श्रीमान आइसकेपछिको अवस्थाको बारेमा रिपोर्टिङका लागि हामी मङ्गलबार दिउँसो उनको घरमा पुग्यौँ। त्यहाँ पुग्दा माहौल भने भिन्नै देखिन्थ्यो। 1997 साल कार्तिक 14 गते आफ्नो जन्ममिति भएको बताउने उनका श्रीमान जो 55 वर्षपछि आफ्नो श्रीमतीको ओत लाग्न आएका छन्, उनी बाबुआमाको क्रिया गरेको अवस्थामा भेटिए। कुराकानी र जीवनका गोरेटाहरू केलाउँदै जाँदा उनी आफ्नो दाजुको लहै लहैमा लागेर भारत हुँदै भुटानसम्म पुगेको बताए। हौसिएर घरबाट 285 रुपियाँ लिएर निस्केका उनी उता पुगेपछि भने एकान्तमा घरको यादमा रुने गरेको भन्दै हामीसँगको अन्तर्वार्तामा नै आँखाको डिलबाट आँसुका थोपा खसाल्न पुगे। हाल भारतको आसाममा बस्दै आएका उनले आफूसँग श्रीमती र 4 छोरा 1 छोरी भएको स्वीकार गर्दै आफूले यहाँकी श्रीमतीलाई धोका दिएको र आफू पापी भएको समेत बताउन भ्याए। 55 वर्षको लामो जीवन कथा सुनाएका उनले जीवनका उतार चढाव पीडामा आफूले कैयौँ वर्ष बिताएको र पछि पारिवारिक वातावरणमा रमाएका कारण नेपाल र यहाँकी हिरालाई भुलेको स्वीकार समेत गरे। आइतबार बेलुका सूर्यविनायक आइपुगेका उनी आफ्नै जन्मभूमि र आफ्नै आफन्ती छुट्याउन नसकेर होटेलमा बसेको र सोमबार साथीको नाम र गाउँ पुकार्दै गएपछि आफ्नै बहिनीको सहारामा जन्म घरमा आएको उनको भनाइ थियो। उनको घरमा अहिले आफन्ती र छरछिमेकीको भिड छ भने उनका बारेमा गाईगुई समेत चल्न थालेको छ। कसैले सम्पत्ति देखेर आयो, कसैले बल्ल बुढ्यौलीको माया लागेछ भन्दै अड्कल काटेका छन् भने कसैले भारतमा अब नेपालीलाई पस्न विभिन्न रोकावट आएपछि घरको घर सम्झिएको बताएका छन्। मानवीय स्वार्थ अनेक हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर 55 वर्ष घर छोडेको मान्छे फर्किनुमा भने खुसी छाएको छ। सम्पत्तिमा सबैको नजर पर्ला, जवानीको भूल बुढेसकालमा फर्किएला, यौवनको मात बुढेसकालमा सेलाउला, तर जन्म दिने आमा बाबु र धैर्य गर्ने श्रीमती पाउन सायदै।